थियो। अझै आएर तिमीले त गुट्का पनि सुरु गरिसकेका रहेछौ। यसले एक त तिम्रो मुख र घाँटीलाई नराम्रो असर पार्छ। मुख र घाँटीको क्यान्सर पनि हुन सक्छ।
त्यही त, क्यान्सर पनि हुन्छ भनेर बुझ्दैन।
अब म छाडिदिन्छु डाक्टर साहब, यस्तो गाह्रो हुन्छ नि के। अब म छाडिदिन्छु, यस्तो चिज त हाम्रो लागि विषय रहेछ नि।
तिमी अहिले सचेत भयौ र यस्ता विषहरूलाई त्यागिदियौ भने मैले तिमीलाई बचाउन सक्छु र नयाँ जीवन दिन सक्छु। यसको लागि तिम्रो साथ र आत्मबलको पनि आवश्यकता पर्छ।
हो, डाक्टर साहबले भने जस्तै तिमीले आजै सङ्कल्प ल्याऊ र सबैको अगाडि सुर्ती तथा धुम्रपान त्यागिदेऊ।
म सबैको सामुन्ने आज यो प्रण गर्छु। अहिले ऊ त्यहाँ हाम्रो चाहिँ कमला दिदीकोमा गएर बिहान चुरोट खाएको थिएँ, जस्तो भयो मलाई है। आजबाट यो चिया त बरु खाउँला कहिले काहीँ, यो चुरोट गुर्खा खैनी यो जर्दावाला पान केही पनि खान्न ल। र तपाईँहरू पनि नखानुहोस् है, ल यही भन्छु म साथीहरूलाई पनि। यस्तो हुँदो रहेछ कि।
ए डाक्टर साहब, मेरो दिमागमा एक गुलुप जलेछ, बत्ती बलेछ। यो सुर्ती चुरोट धुम्रपान गरेपछि, सुर्ती जन्य पदार्थ खाएपछि त्यसको लत छुडाउन बहुत गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ।
मैले वही बुझेछु डाक्टर साहब।
हो, तपाईँले भन्नुभयो कि एकदमै सही हो।
ए आमा, हो कि होइन? जो चुरोट सुर्ती खान्छ उसको लत लागेपछि छुडाउन बहुत गाह्रो हुने रहेछ। आमाले बुझ्नु भएछ।
एकदमै उहाँ भाइले भन्नुभएको कुरा एकदमै सही हो। यो चुरोट खैनी यो सुर्तीजन्य पदार्थहरू
तर यस्तो भइसक्यो गाह्रो
लत छुटाउन एकदमै गाह्रो हो।
छोड्नु भयो नि त।
यस्ता लतहरू छुटाउनको लागि हामीले विभिन्न किसिमको काउन्सिलिङ र थेरापीको सहायता लिन सक्छौँ नि।
त्यो गुर्खा
के भन्नुभएछ अरे डाक्टर साहब?
काउन्सिलिङ र थेरापीको सहायता लिन सक्छौँ।
कौन सा सिलिङ? फल सिलिङको बात गर्नुभएछ?
होइन हौ, यो भाइ कस्तो नभएको भनेको काउन्सिलिङ भनेको कि परामर्श लिन सक्छौँ भनेको।
अच्छा, परामर्श भन्नुभएछ। ओ भन्नुहोस् न, सिलिङ भन्नुभएछ, हामी फल सिलिङ सम्झेको।
त्यत्रो बुझाइरहनु भएको छ।
अनि डाक्टर साहब, त्यो यो लत छुटाउनलाई आजकल त्यो कहाँ कहाँ बसेर त्यो हुक्का तान्ने, हुक्काको फोटो खिच्ने, त्यसपछिबाट त्यो पाइप हुन्छ नि, त्यो भेप क्या, त्यो इलेक्ट्रिक पाइप, त्यस्तो पनि प्रयोग गर्छ, त्यो त हुन्छ नि है।
हेर टोनी, तिमी
पाइप भनेछ उसको, पाइप भन्छ।
हाम्रो टोनी भाइले भने जस्तै यहाँहरू सबैलाई पनि धेरैजनालाई लाग्न सक्छ यो हामीले सुर्तीलाई हामी सबैजनाले पहिला सुर्तीजन्य पदार्थ प्रयोग गर्थ्यौँ। अब यो छोड्ने, यसको लत छोड्नको लागि हुक्का, सिसा, भाइब प्रयोग गऱ्यौँ भनेदेखि हामीलाई।